पुराण पुरुषोत्तम भगवानको जति धेरै जय भन्यो त्यति हामीलाई फाइदा।
जय हो।
भगवानले गएर सुन्नुहुन्छ कसले जयकार गर्दैछ आज मेरा नाममा। धेरै भक्तजनहरू मिलेर मलाई जयकार गरेछन्। ओहो, मेरा भक्तले मलाई किन सम्झे होलान्? आपतमा परे कि विपदमा परे कि अप्ठ्यारामा परे कि सङ्कटमा परे कि ती मेरा भक्तहरू, तिनलाई दर्शन दिन मैले जानुपर्छ भनेर भगवान प्रभु परमात्मा जगतको मालिक श्री हरि नारायण हामीलाई दर्शन दिनको लागि भगवान आउनुहुन्छ। हरि आउनुभयो भगवान दर्शन दिनलाई,
आउनुभयो भगवान दर्शन दिनलाई,
तयारी छौँ भक्तहरू दर्शन लिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई।
आउनु दर्शन लिनलाई, आउनुभयो भगवान दर्शन दिनलाई, तयारी
आउनुभयो भगवान दर्शन दिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई।
छौँ भक्तहरू लिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई।
हरि बोल। नाचौँ है नाचौँ, खै त खै। आहा, यो माथिल्लोपट्टिको टोली त उठ्दै उठ्दैन नाच्न पनि, के भयो होला?
ए आउनुभयो
भयो भगवान दर्शन दिनलाई, आउनुभयो भगवान दर्शन दिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई।
भगवान दिनलाई, अरे आउनुभयो भगवान दर्शन दिनलाई, आउनुभयो भगवान दर्शन दिनलाई,
तयारी छौँ भक्तहरू दर्शन लिनलाई, तयारी छौँ भक्तहरू दर्शन लिनलाई, हरि हरि तयारी छौँ भक्तहरू
दर्शन लिनलाई। हरे
जय बोलो भागवत भगवानको यही बेला भगवान यो पण्डालमा आउनुभयो, सबैजना बाहिर जानले भेटेनन्।
जय हो।
अब यो जसले भेट बस्नुभयो उसले भेट्ने त हो नि हजुर। अब ल हेर्नुहोस्, यस्तो अवसर गुम्छ कि गुम्न पनि। ल हेरिबक्सेला, यतिखेर भगवान प्रभु परमात्मा अनेक रूपमा आउनुहुन्छ। भोले बाबा शिव शङ्कर त वृद्ध ब्राह्मण भएर पनि हिँड्नुहुन्छ, कहिले भिक्षुक भएर हिँड्नुहुन्छ, कहिले गएर के गर्नुहुन्छ के गर्नुहुन्छ राजन। भगवान भोले बाबा धेरै रूपमा जानुहुन्छ। हजुर हामीले गएर त्यस्ता भोले बाबालाई प्राप्ति गर्नुपर्छ। ए हजुर बसौँ है बसौँ, फेरि अलिबारमा आइहाल्नुहुन्छ। जब हजुरहरू हिँड्न खोज्नुहुन्छ भगवान आइहाल्नुहुन्छ। हजुरहरू यहाँबाट हिँड्नुभयो भने भगवान त्यो गेटमा आइपुगेर यता यता हामीलाई मात्र दर्शन दिन आउनुहुन्छ। अनि हजुरहरू घर पुग्दा जस्ता तस्तै कि होइन? कमसेकम रुमालको चारैपट्टि समातेर थाप्यो भनेर अलिकति पोको बनेर जान्छ। टेढो पारेर थापिदिएपछि त जम्मै झरिहाल्छ नि। अब गएर भगवान प्रभु परमात्मा भोले बाबाको चरित्र यी दिव्यमान कथालाई गएर हजुर हामीले श्रवण गर्दै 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 जाँदामा हाम्रो विराट ज्ञान महायज्ञको त आज धेरै दिन 24औं दिनमा पुगेका छौँ। तर मैले यो श्री शिव महापुराणको चरित्र कथा बताउँदै बताउँदै गएको पनि मैले 14 गतेबाट यो पण्डालमा गएर भगवान भोले बाबाको चरित्र बताउँदै बताउँदै गएँ हजुरहरूलाई। हजुरहरूले गएर भगवानका त्यो चरित्रहरू श्रवण गर्दै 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 जानुभयो राजन। भगवानलाई गएर हामीले भजनद्वारा, कीर्तनद्वारा, श्रवणद्वारा सारा प्रकारले गरिकन भगवान भोले बाबालाई प्राप्ति गर्न सक्छौँ। जसरी हुन्छ सम्झिन चाहिँ सम्झिनु पर्यो। थाली बोकेर, सामान लिएर, पूजा लिएर, फुलमाला लिएर, अबिर लिएर, धुपबत्ती लिएर भगवानको पूजा गर्न आउने पनि भक्त हो। त्यो परबाट फोटो खिचेर जाने, टिकटक बनाउने पनि गएर भक्तै हो। आउन त आउनुभयो नि, ए जाउँ जाउँ पशुपतिमा जाउँ, शिवलिङ्ग छ, शालिग्राम छन्, कलश छन्, त्यत्रो यज्ञ भएको छ भन्नुभयो, सम्झिन त सम्झिनु भयो नि होइन हजुर। अब गएर परबाट यो किन राखेको होला, के का लागि राखेको होला, यी ब्राह्मणले भएका नभएका कुरा किन गरेका होलान्, चाहिँदा नचाहिँदा कुरा किन गरेका होलान् भन्नु पनि त्यो पनि भक्त हो। जसरी पनि सम्झेन चाहिँ सम्झ्यो भगवान्ले ती भक्तलाई गएर राजन अनेक प्रकारले गरिकन दर्शन दिनुहुन्छ।
हजुर हामी सबैजना दर्शनका प्यासी बनेर बसेका छौँ। हे मेरो भगवान प्रभु परमात्मा भन्दै परमात्मालाई गएर बारम्बार पुकार गरेर भगवानको सान्निध्यतामा गएर परमात्माको भजन गरेर कीर्तन गरेर मनन गरेर अन्धकारलाई हटाएर ज्ञानको ज्योति बालेर भगवान प्रभु परमात्मालाई हजुर हामीले प्राप्ति गर्नेछौँ। हरि कालो कपाल फुलेर सेतै भइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो,
धर्म गर्छु भन्दा भन्दै दिन गइसक्यो,
कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
दिन गइसक्यो। हरि बोल। बजाउँ है बजाउँ ताली, पानी आएर बसे जस्तो छ नि हजुर, है त। 1 2 3 जय हो।
कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै
भन्दै उमेर गइसक्यो,
भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो।
राधे राधे हरि बोल। जय हो।
अरे कालो कपाल फुलेर सेतै भइसक्यो, कालो कपाल फुलेर
सेतै भइसक्यो, भजन गर्छु भन्दा भन्दै दिन गइसक्यो।
उमेर गइसक्यो। हरि हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो, हरि हरि भजन गर्छु भन्दा भन्दै उमेर गइसक्यो। हरि
जय बोलो भागवत भगवानको, सम्पूर्ण भक्तजनहरूको, पुराण पुरुषोत्तम भगवानको जय भन्ने भक्तजनहरूको, नाच्ने भक्तजनहरूको, लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको।
जय हो।
ल हजुर बसौँ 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 है हजुर, ल बसौँ त। अहिले जसरी बसिया छ पछि त्यस्तै त्यस्तै ठाउँ मिल्छ वैकुण्ठमा पनि हजुर। हामीले कहीँ यात्रा गर्नु पर्यो भने टिकट काट्नु पर्छ कि पर्दैन? पहिले नै काउन्टरमा गएर टिकट काट्नु पर्छ। टिकट काट्दाखेरि हामीले त्यो सिट, हामीलाई त्यो टिकट नम्बरमा, टिकटमा जति नम्बरको छ त्यही सिटमा गएर बस्न पाइने हो। अहिले ठाउँ सुरक्षित गरौँ हजुर, है त। ठाउँ सुरक्षित गरियो भने हजुर हामीले राम्रै ठाउँ पाउँछौँ। यदि सुरक्षित गर्न जानिएन भने राम्रो ठाउँ पाइँदैन। अनि गर पछि गर पछुतो गरे मानेर हुँदैन भनेको छ नि। चङ्गा चित्त छँदै उमेर रहँदै, पैसा छँदै हातमा, व्याधिले नछुँदै आयु रहँदै, बर्गत छँदै गाथमा। अहिलेलाई स्त्रीय हुने पछि सुख हुने, धन्दा छैन हाल है। आग लागि घरमा भइसकेपछि त कुवा खन्दा हुने छैन है। पछि वृद्धकाल लागेपछि पुराण लागेको ठाउँमा जान सकिँदैन। अरूलाई लग्दैनौ भन्दा ओहो कसले लाने, तपाईँलाई हामी लान सक्दैनौँ भन्छन्। दुई चार पैसा दान गर्न मन लागेको हुन्छ तर दान गर्न पाइँदैन। हजुर हाम्रा पासमा छ भने त दान गर्न पाइयो, छैन भने केही पनि लागेन। तर नि हरेक कुरालाई गर बेलैमा गएर बुद्धि पुर्याउनु पर्छ, पछि गएर पछुतो मानेर हुँदैन। यो गर्न पाएको भए हुन्थ्यो, त्यो गर्न पाएको भए हुन्थ्यो, यति गर्न पाएको भएदेखि त्यति हुन्थ्यो होला, उति गर्न पाएको भएदेखि त्यस्तो हुँदो होला, यति कमाउन पाएको भएदेखि यस्तो हुन्थ्यो होला भन्ने हाम्रो यो मनको तरङ्ग त बढेको बढै जान्छ नि हजुर। परिवार पनि त्यस्तै हुन्, सम्पत्तिका लागि दौडिने त हुन् नि। बा बिरामी भएर थलामा पर्नु भएछ, छोरा बुहारी श्रीमती जम्मै त्यो बिरामी कुर्न भनेर गएछन्।
बाको बोली बन्द भएछ। बल्ल बल्ल बोलेका बाले के भन्नुहुन्छ, अन्तिम शब्द बाको शब्द के आउँछ मुखबाट, स्पष्ट शब्द आएन। बा त एउटा शब्द के बोल्नु हुँदो रहेछ, बाको बाको भन्नु हुँदो रहेछ। घर परिवारका मनमा के परेछ भने बा भनेको बाक्सा भनेको होला, को भनेको कुनामा छ भने होला। बाको सम्पत्तिको बाक्साको उतापट्टि गएर कुनामा छ भनेको होला भन्ने लागे जति परिवारलाई सबैजनालाई। अनिखेर बा बाको बाको भन्नुहुन्छ, सम्पत्ति पक्कै कुनामा छ। बाको बोली टन्न स्पष्ट आएदेखि सम्पत्ति धेरै छ, अब कुनामा छ भनिहाल्नु भयो बाले। बाको बोली चाहिँ आइदिए हुन्थ्यो भनेर औषधि उपचार गरेछन्। वैद्य खोजे, औषधि गरे, अनि बालाई गएर इन्जेक्सन पनि लगाइदिए। वैद्यले भन्नुभएछ बाला औषधि उपचार गर्नलाई अलिकति रकम लाग्छ, तपाईँहरू दिन सक्नुहुन्छ? कति लाग्छ वैद्यजी? 1000 जति लाग्छ। बाले बाको बाको भन्नु भइरहेछ, बा भनेको बाक्सामा, को भनेको कुनामा छ भने होला। बाको बोली आउँछ, बाले सम्पत्ति निकालिहाल्नुहुन्छ, त्यही दिउँला भनेर लौ त लौ भनेछन्। अनि बाको बोली फुट्ने इन्जेक्सन लगाइदिए। लरबरिया बोलीलाई राम्रै यस्तै स्पष्ट हुने गरी औषधि दिनु पर्यो भनेर लगाइदिएछन्। अलिबारमा बाको बोली आयो है, आउन त बोली आउन त आयो, तर बा त उठेर के भन्नुहुन्छ रिसले, हे बेमान हो, आज तिमीहरू बुझ्छौ एउटा कुरो, म गर्छु एउटा कुरो। बाको बाको भनेको तिमीहरूले सम्झ्यौ, बा भनेको बाक्सा, को भनेको कुनामा छ भन्ने सम्झ्या होला, तर मैले बाक्सा कुनामा छ भने होइन, बा भनेको बाछो, को भनेको कुचो खायो भनेको हो। त्यो बढार्ने कुचो बाछाले खायो, किन खान दिएको ल्याउ भनेर भनेको नि मैले, काम लाग्ने चिजलाई त्यस्तो नाश पार्न हुन्छ, बेमान हो भनेर बा त त्यसै पो रन्किन्छ नै रन्किन पनि। ल हेर्नुहोस्, मर्ने बेला भयो, ओछ्यानमा परियो, बोली लरबरियो, तर पनि गएर बाछाले कुचो खाँदासम्म लोभ लाग्छ। यहाँसम्मको छ लोभ भन्ने कुरा। अब यहाँ दान गर्नु दान गर्नु भनिएको छ, हत्तपत्त झिकौँ जस्तो कसलाई लाग्छ र? तर नि हजुर ओछ्यानमा पर्दा थलामा पर्दा त बा बाको बाको भन्छन्, बाछाले कुचो खायो भन्छन्, तर त्यो धन त सँगै त जाने होइन, लाने त केही होइन। एक जोर थोत्रो मोजा पुरानो मोजा मलाई लगाइदेऊ न भनेर लिएर जाँदा पनि उहाँ लगेर जम्मै खोलेर हजुर हामीलाई घाटमा लगेर नाङ्गे झार पारेर आगो लाउने हो। प्रायः जसो यो कुरा त कथामा मात्रै सीमित हुन्छ, तर वृद्धकाल भएपछि अझ लोभ बढी लाग्छ। तर हजुर हामीले बेलैमा होस गर्नु, बुद्धि पुर्याउनु, हाम्रा हातबाट गएपछि गयो। त्यही भएर यो सम्पत्तिलाई जम्मा 4 भाग लगाउनु पर्छ। एक भाग सम्पत्ति आफ्ना लागि, एक भाग लगेर छोरालाई, एक भाग लगेर छोरीलाई, एक भाग सम्पत्तिद्वारा उतापट्टि दान धर्म कर्म गर्नको लागि तीर्थव्रत गर्ने। अर्काको भर परेर भोलि आश गरेर हात थापेर जाँदा त त्यो भनेको बेला पाइँदैन। त्यही नि कति थरी वचन लाएर हो बल्ल बल्ल पाउने। अब गएर यो जीवनको रक्षाका लागि हजुर हाम्रो मानवतालाई बचाउनको लागि, परलोकको लागि हजुर हामीले त दानका माध्यमबाट यो भवरूपी संसारबाट तरेर अवश्य पनि मेव हजुर हामीले गएर त्यो कर्मलाई गएर प्राप्ति गर्ने काम गर्दछौँ भनेर बताउनु भयो राजन। अब गएर सुन्नुहोस्, एउटा कथा बताउँछु। एउटा अघि इन्द्र महाराजले बृहस्पति गुरुलाई सोध्नु भएछ, हे गुरुदेव, यो दान धर्मको महत्त्व के छ बताइदिनु न। दान गर्दा के हुन्छ, नगर्दा के हुन्छ भनेर सोधेपछि त्यसै बेलामा गएर बृहस्पति गुरुले गएर इन्द्र महाराजलाई गएर दानको महत्त्व दर्शाउँदै भन्नुभयो, राजन हे इन्द्र लो सुन, अघि एउटा चन्द्रपुर नाम गरेको राज्य थियो, यो चन्द्रपुर नाम गरेको राज्यमा एउटा बदन चन्द्र नाम गरेका राजा हुनुहुन्थ्यो। जुन राजाको नाम थियो बदन चन्द्र। ती बदन चन्द्र नाम गरेको राजाको इन्द्रकमल नाम गरेकी पत्नी हुनुहुन्थ्यो राजन। चन्द्रपुर नाम गरेको उतापट्टि गएर राज्य बदन चन्द्र नाम गरेका राजा, इन्द्रकमल नाम गरेकी रानी। तिनीहरूको मन्त्री थियो एउटा वीर कमल। वीर कमल नाम गरेका मन्त्री थिए। राज्य चल्दै गयो। जसको राज्यमा को हम दरिद्र, को न पापी, को दरिद्री, को पापी, को दीन, को दुखी, सबै कुरा राम्रै राम्रो थियो धर्मले गर्दा। यतो धर्म ततो जय, जहाँ धर्म ती जय। आज ती आनन्द, ती सुख, ती समृद्धि, ती ऐश्वर्य। त्यो सुख केही गरी पनि गर उतापट्टि धर्मले गर्दा आनन्दै आनन्दको प्रत्याभूति। यसै कारणबाट राजा जसको राज्यमा एउटा ज्योतिखर भन्ने ब्राह्मण हुनुहुन्थ्यो राजन। ती ज्योतिखर नाम गरेको ब्राह्मण घुम्दै डुल्दै डुल्दै जहिले पनि गएर राजाको दरबारमा आउने अनि गएर सारा सामग्री जम्मा गर्ने, त्यहाँ गएर पूजा गर्ने, पाठ गर्ने, भगवानको भजन गर्ने आदि इत्यादि कर्म गर्ने। ती ज्योतिखर नाम गरेका ब्राह्मणका समुद्रवती नाम गरेकी ब्राह्मणी थिइन्। कुरो बुझ्नु पनि होइन हजुर? राज्यको नाम के थियो? अहिले सोध्यो भने आउँदैन है, हामीलाई आउँछ त? ती राजाको राज्यको नाम के थियो? नगरको नाम चन्द्रपुर। चन्द्रपुरमा बस्ने राजाको नाम के थियो? ल थाहा छ त? छैन नि, होइन हजुर? आउँदैन नि। आयो ल हरिबक्सिस, यस्तो छ ताल अहिलेको अहिले छैन, अनि भोलि पर्सि त के होला र हजुर? खै त। अब त्यो चन्द्रपुर नाम गरिएको राज्यमा बस्ने राजाको नाम बदन चन्द्र नाम गरेका राजा। बदन चन्द्र नाम गरेको राजाको इन्द्रकमल नाम गरेकी रानी, अनि गएर वीर कमल नाम गरेका मन्त्री। अनि त्यो राज्यमा फुल टिपेर ल्याउने, सेवा गर्ने, भगवानको ध्यानहरू मनन गर्ने, त्यहाँ आइराख्ने ब्राह्मणको नाम के थियो त? ज्योतिखर। अत्यन्त विद्वान हुनुहुन्थ्यो ज्योतिखर गुरु, सबै कुराको ज्ञाता, धर्मशास्त्रको मालिक, सबै कुरो थाहा थियो। उहाँकी श्रीमतीको नाम थियो, ब्राह्मणी बजेको नाम थियो समुद्रवती। ज्योतिखर नाम गरेका ब्राह्मणका समुद्रवती नाम गरेकी ब्राह्मणी थिइन्। अब राम्रै भयो, बन्दोबस्तै भयो, धन सम्पत्ति टन्न छ भने जस्तो भयो। तर के गर्नु प्रभु, घरमा न त छोरो न त छोरी, न त छोरो न त छोरी। आज सम्पत्ति भर मात्रै भन, तर धेरै चिन्ता पर्न गयो राजन सन्तान नभएपछि। एक दिनको कुरो हो, अनि ती ब्राह्मणी बजैले भनेछन् समुद्रवतीले, के गर्नु बुढो, सम्पत्ति त धेरै नै भयो, हामीसँग प्रशस्ति छ, खान लाउन दुःख पनि छैन, राजाको दरबारमा पनि हामीले सेवा गर्न पाएका छौँ, तर यो खाना लाउन पुगेर मात्रै पनि हुँदो रहेनछ। आज हामीलाई त्यो खाना लाउन पुगेर मात्रै हामीले वैकुण्ठ जाने पनि होइन रहेछ भन्छ नि। पुगे पनि खाना हामीलाई पुगे पनि लाउन र खानालाई सकिँदैन वैकुण्ठ जानलाई। खाना लाउन पुगे पनि हामीलाई वैकुण्ठको रास्ता त्यो बाटो खोलेको छैन। हामीले मात्र पेट भर्ने काम गर्यौँ, कपडा मात्र लाउने काम गर्यौँ, तर गर हामीले गर धर्मको मार्गमा कुनै काम गरेनौँ। वैकुण्ठ जानलाई के गर्नुपर्छ? धर्म अनि सत्कर्म चाहिन्छ, वैकुण्ठमा बल्ल बास पाइन्छ। धर्म र सत्कर्म नगरिकन वैकुण्ठमा बास पाइँदैन। यसै कारणबाट राजन अब गएर के गरौँ त? भगवानको शरणमा गएर बिताउँ जीवन, भजन गाएर लो जाउँ। अब हामीसँग सम्पत्ति पनि छ टन्न, धेरै छ राजा उतापट्टि गएर, तर सन्तान छैनन्, छोराछोरी छैनन्। अब यो सम्पत्ति मात्रै भएर के गर्नु? सन्तान बिनाको सम्पत्ति, सन्तान बिनाको धन, सन्तान बिनाको कुल, सन्तान बिनाको राज्य, सन्तान बिनाको परिवार बडा दुःख हुँदो रहेछ। अब के गरौँ त प्रभु? सन्तान बिना शून्य छ घर, आज साराहरू हट्दै गए यी मनका रहर। सन्तान नभएर घर अत्यन्तै उजाड भयो, यी मनका पीर व्यथाहरू पनि हट्दै गए। दिउँ दिउँ धमाधम छै छैन नि। भागवत भगवानको ए हजुर जय त बेला बेलामा के हुन्छ के हुन्छ हजुर है। जय बोलो लक्ष्मी नारायण भगवानको, पुराण पुरुषोत्तम भगवानको, सनातन धर्मको जय भन्ने भक्तजनहरूको। अब कथा कहाँ पुगेको छ? परै होला होइन हजुर, बागमती तर्न आँटो। अब फर्केर आउला कि नआउला? यता हाम्रो दिपजी भन्दै हुनुहुन्छ उता आउँछ कि आउँदैन? अब आउला? अलिकति सम्झाइदिनु न, मैले नि बिर्सिहालेछु। कहाँ पुगेको थियो? कहाँ? ल हेर्नुहोस् त, यहीँ हंस मण्डपमा पो थियो अरे। प्रसङ्ग हामी कहाँ पुगेका छौँ? त्यो राजाको दरबारमा आउने ती ब्राह्मणको नाम थियो ज्योतिखर भन्ने ब्राह्मण, होइन हजुर? ज्योतिखर नाम गरेको ब्राह्मणको समुद्रवती नाम गरेकी पत्नी थिइन्। ब्राह्मण ब्राह्मणीको सल्लाह भएछ क्या हजुर। सल्लाह नगरिकन धर्म गर्ने कुरा गर्न हुँदैन। एउटा भनाइ छ नि, पहिले गर्नु मनमा सल्लाह अनि घर सल्लाह, दुवै सल्लाह मिलेपछि अनि गर्नु हल्ला। पहिले घरमा सल्लाह गर्नु, मनमा सल्लाह गर्नु, अनि घर सल्लाह गर्नु, होइन हजुर? पहिले गर्नु मनमा सल्लाह अनि घर सल्लाह, दुवै सल्लाह मिलेपछि अनि गर्नु हल्ला। हामीले घरमा सल्लाह गरेर आउने, त्यो मानव सेवा फाउन्डेसनले आयोजना गरेको ऐतिहासिक विराट ज्ञान महायज्ञ सङ्कट मोचनमा गएर कति हजार चाहिँ दान गर्ने भनेर उहाँ गएर सल्लाह गरेर आउने, सल्लाह गरेर आएपछि मात्रै हल्ला गर्ने, अनि सल्लाह नमिलिकन हल्ला गर भने अनि के काम बन्ला त? पहिले गर्नु मनमा सल्लाह अनि घर सल्लाह, पहिले हल्ला चल्यो भने के को काम बन्ला? पहिले नै गएर हल्ला चल्यो भने काम बन्नेवाला छैन। हेर्नुहोस्, त्यसै भएर राजा उतापट्टि गएर सल्लाह गर्नुपर्छ, घर परिवारमा सल्लाह गरौँ भनेर तिनै ज्योतिखर नाम गरेका ब्राह्मण र ब्राह्मणी मिलेर, समुद्रवती नाम गरेका ब्राह्मण र ब्राह्मणी मिलेर सल्लाह गरेछन्, के गर्ने होला त बुढो? अब सम्पत्ति त धेरै छ तर छोराछोरी कोही छैनन्, न त छोरो न त छोरी। आज हामीलाई गएर बडा सन्तानको दुःख, अब चिन्ता नमानौ, के गर्ने होला त यो दिन बिताउनको लागि? बुढीले भनेछन्, ए बुढो अब चिन्ता नगर्नुहोस्, हुनेको पनि जात्रा छ, नहुनेको पनि त्यस्तै हो, छोराछोरी हुनेको झन् बेहाल छ, झन् दुःख छ नि, हेर्नुहोस् न भन्छ नि, छोरो जन्मेपछि हेर दुःखै दुःख भो। कसरी? श्रीमती पनि रोगी भए, राजा पनि जोगी भए, जन्मेको त्यो पहिल्यै हो, गर्न थाल्यो भाँड भैलो, आफू पनि जान्दैन भनेको नि मान्दैन, सारालाई गएर दुःख दिएर हिँड्छ। बरु छैन भने एउटै फेरि मेरो छैन भनो, यहाँ हुनेको हालत छ, छोरो छ भनेको टेर्दैन, जहिले आइलागेर आउँछ, न त माताले भनेको टेर्छ न त पिताले भनेको टेर्छ। अत्यन्तै उजाड भएर आयो राजन। त्यस्ता सन्ततिबाट कदापि कहिले पनि हजुर हामीले जीवनमा सुख कुनै पनि हालतमा आज कसैले पनि पाएको छैन। त्यही भएर ती माता पिताले गएर धुरु धुरु रुनु परेको छ राजन। हे मेरो भगवान, यस्तोको पुत्र हुनुभन्दा बरु नभएको राम्रो भनेर हजुर हामी गएर त्यो चिन्तामा पर्छौँ। त्यही भएर आज हुनेका त भइहाले, नहुनेले गएर मेरा छोराछोरी भरन भनेर ज्यादै चिन्ता पनि मान्नु पर्दैन। यहाँ हुनेको उतापट्टि नहुनेको भन्दा हुनेको झन् हालत बिग्रेको छ राजा। आनन्द कदापि कहिले पनि छैन, भनेको मान्दैन, आइलाग्छ, जहिले कुट्न जहिले पिट्न, जहिले धन दिएनौ जहिले सम्पत्ति दिएनौ, हे माता पिता तिमीहरूले के गर्देऊ र मलाई, हे बाबा आमा तपाईँको लागि मैले केही गर्न सकिनँ कहिले भन्दैन। यो दुःखको उजाडको कुरो हो। त्यही भएर राजा आज भनेको मान्नुहोस् बुढो, अब सन्तानको चिन्तामा नजाउँ हामी, यो भएको सम्पत्ति लगेर दान गरौँ, धर्म गरौँ, केही गरौँ, एउटा बाटो खनौँ।
स्वर्ग जानुपर्छ भोलि राम्रो काम गरेर, दान धर्म कर्म गरेर, राम्रो किसिमको बाटो बनाएर, राम्रो बाटो बनायौँ भने सबैलाई हिँड्न सहज हुन्छ भनेर सल्लाह गरेछन्। र अब त्यो सम्पत्ति लगेर दान गरे, सारा बगैँचा रोपे, वृक्षहरू रोपे, पिपल रोपे, चौतारो बनाए, अनि गएर त्यहाँ एउटा इनार खने, कुवा धारो बनाए, अनि गएर पानी राम्रो किसिमबाट उत्पादन गरे। यही हो नि धर्म हजुर। पुराणले त्यही भन्छ, बनाऊ बाबु पाटी पौवा देउ गरिबलाई खान, सजिलो हुन्छ मरेपछि स्वर्गतिर जान। यो हाम्रो चोला कुन दिन होला जानेछ घाटमा, दान र धर्म गरेको छैन के लाने साथमा। भोकाउनेलाई खाना दिनु, तिर्खाउनेलाई पानी, परदेशीलाई बास दिनु, मनोज्ञान जानी। यति कुरा जान्नु, परदेशी आउँछ बास दिनु, घरमा पाहुना आउँछन् तिर्खा लाग्यो पानी दिउँ, हजुर पानी पिउने हो भन्नु। तर घरमा आएर मानिसले बोलाउँदा पनि घन्टौँ हामी त बाहिर निक्लिन सक्दैनौँ, पानीका त कुरै छोडिदिउँ न। हाम्रो गृहस्थीको धर्म, घरमा आएको मानिस त्यसै कदापि कहिले पनि नफर्कियोस् हाम्रो, नत्र भने गृहस्थीको धर्म जम्मै नाश भएर जान्छ। यो सरसल्लाह गरेछन् हेर्नुहोस्। अनि त्यो सल्लाह गरेपछि लौ न त लौ अब बुढो तिमीले पनि भनिहाल्यौ ल जाउँ भनेर अब ती ज्योतिखर नाम गरेका ब्राह्मण र समुद्रवती नाम गरेका ब्राह्मणी दुवैजना मिलेर गए। राम्रो एउटा पानीको कुण्ड बनाए, बरपिपल रोपे, चौतारी बनाए, अनेकका फुलहरू लगाएर रोपे, राम्रो बनाए। अनि त्यो शीतल कुण्डमा गएर, त्यो कुण्डको नाम शीतल कुण्ड, सबैजना त्यहाँ आए, शीतल कुण्डमा गएर बसे, आनन्द भयो। चौतारीमा गएर बसे, पिपल रोपेको छ, हावा सरर चल्छ, आनन्द भइरहेछ राजन। आहा, गर्मीको समयमा शीतल कुण्डको चिसो जल, मन्द मन्द गतिमा चलेको हावा, पिपलको रुख उतापट्टि गएर कुण्डका छेउमा गएर फुलेका कोमलका फुलको बास्ना हरर चलेको, मन्द मन्द गतिको हावा। अब त्यहाँ बसेर हेर्दा चारैतिरको मनोरम दृश्य, साँच्चै रमाइलो। अनि त्यहाँ गएर बस्ने ती सबै जनले आहा क्या स्याबास, क्या राम्रो काम गरे गरेन यी बुढाबुढीले आज यस्तो शीतल कुण्ड बनाए, यसरी वृक्ष रोपे, पिपल, जलै जल, पानी नै पानी, हावा नै हावा, आनन्द भयो। हजारौँ मानिसहरूलाई अत्यन्तै राम्रो शीतलता प्रदान गरेको छ, साँच्चै रमाइलो भयो। यस्तो रमाइलोको कारणबाट राजा त्यो शीतल कुण्डमा बसेर आनन्द त प्राप्ति गर्दै गर्दै राजन हजारौँ नर नारीहरूका मनका पीर व्यथा उतापट्टि गएर सबै हट्दै जान्छ। त्यहाँ गएपछि आनन्दमय तरिकाले गएर बस्थे, दिनभरि बस्थे। अनि गएर बेलुका घर फर्किन्थे। ती ब्राह्मण ब्राह्मणलाई गएर अनेकका राम्रा राम्रा कुरा गर्थे, स्याबासी दिन्थे, धन्यवाद भन्थे, राम्रो काम गर्नुभयो क्या बात भन्थे, सबैले सलाम गरे, सही सलामत काम गर्नुभयो तपाईँहरूले भने, प्रशंसनीय काम गर्नुभयो भने, राम्रो कुरो बताए। तर अब ब्राह्मण ब्राह्मणले विचार गरे, हामीलाई सम्पत्ति किन चाहियो, अब हामी बुढाबुढी पनि भयौँ, खाना पनि धेरै रुच्दैन, ए बुढो राख्नु चाहिँ केही हुँदैन है, जम्मै दान गरौँ। ल जो जो आउँछन् त्यसैलाई दान गर्दा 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 बिचरा ती बाहुन बाहुनीको जम्मै सिद्धेछ हजुर। ल हेरी बक्सियोस्, केही जातै छैन छैन पनि। अब धर्म कर्मको मर्म बुझेका थिए, अब कथा सुनेका थिए, अहिले त हजुर हामीलाई पनि दिउँ दिउँ जस्तो लाग्छ त नि। ठिक हो यो पण्डितले भने दिउँ, सर्वस्वै दिए पनि पाप लाग्दैन भने जस्तो लाग्छ। तर त्यो गेटबाट बाहिर गएपछि अलिअलि पछाडि सर्दै गएपछि अह बन्द, मन त खुम्चिँदै पो जान्छ हजुर। कथा सुन्दै हुनुहुन्छ नि होइन हजुर? ज्योतिखर नाम गरेका ब्राह्मण र समुद्रावती नाम गरेकी ब्राह्मणीले अरूलाई आनन्द दिँदा दिँदा पानीका कुण्ड बनाउँदा, पिपल रोप्दा, त्यहाँका मान्छेलाई भोजन गराउँदा, खाना दिँदा आफूले खाने पनि सिद्धेछ हजुर। अब केही जातै छैन। ल हेर्नुहोस्, यसरी पो दान गरेछन् हजुर। हामी भाइ गर्छौँ यसरी गर्ने कसको कसको मन छ त? छैन नि होइन हजुर? हात उठाउनु भनौँ भने भएका नि भाग्नु होला भन्ने पो फेरि यहाँ त। एकचोटि जयकार चाहिँ लाउँ है हजुर।
जय बोलो भागवत भगवानको
जय हो।
हजुर। निकै बेर भयो जय नलागेको, त्यही भएर त्यो जय कस्तो भयो भन्ने छ कि हजुर मलाई पनि। कब त बुढो भयो कि जय पनि निकै कमजोरी थियो अघि, अहिले उठ्छ कि उठ्दैन भन्ने मलाई ठुलो पिर छ हजुर। अब हाम्रै हातमा छ उठाउने र सुताउने। जय बोलो भागवत भगवानको
जय हो, जय हो,
यता कलाकारले नथपे त त्यता त नारायणै हो। जय उठ्ला जस्तो नि छैन है हजुर, तर उठाउनु पर्छ है।
जय
लक्ष्मी नारायण भगवानको ल हेर्नुहोस् त, जय त निकै बुढो भएछ अहिले त, बल्ल बल्ल उठ्या छ, 80 जतिको भयो क्यारे।
जय जय हो।
ल अब हाम्रो यो प्रसङ्गलाई म अलिकति मिलाउँछु र हाम्रो उद्घोषकले मलाई यहाँ टाइम मागिसक्नु भएको छ। थोरै बेर हजुर यो कथा अहिले यहीँ छोडिदियो भने बिर्सिनुहुन्छ कि हजुरहरूले, होइन हजुर? के आउँछ समाजमा? आउँदैन। अहिले त बिर्सिसक्यौँ जय उठाउँदा उठाउँदा। अब यहाँ प्रसङ्ग छ ज्योतिखर र समुद्रावती गए हजुर। अनि दान धर्म गर्दा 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 सम्पत्ति जम्मै सिद्धे छैन हजुर। अब गएर ब्राह्मण ब्राह्मणले गएर खाना लाउन केही पुगेन, अब लाउने छैन खाने छैन, कहाँ जाने होला त अब? अनि गएर ती ब्राह्मण ब्राह्मणी त्यहाँबाट निक्लेर गएर काशीमा गएर भिक्षा मागेर खाए। ल हेर्नुहोस्, आफ्नो सम्पत्ति जम्मै दान गरेर सकेर भिक्षा मागेर खानेमा पो पुगेछ नै पुग्न पनि। भिक्षाटन गर्दै जाँदा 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 राजा ब्राह्मण पनि बुढो भए, भिक्षाटन गर्न सकिएन। अनि गएर ब्राह्मणी बजैले भने, बुढो पिर नमान्नुहोस् है, पिर नमान्नुहोस् है, सम्पत्ति जम्मै सिद्ध्याउनलाई यसले दान गर्नलाई भनेर पिर नमान्नुहोस्, सक्नुहुन्छ भने भिक्षा मागेर ल्याउनु, नभए एक दानो अन्न भए 7 दिनलाई पुगिहाल्छ। हजुरले एक दानो ल्याउनु भयो भने बाँडेर बुढाबुढी आधी आधी खाउँला, के भयो त, 3.5 दिन त बाँचिहालिन्छ। आहा, कस्ती ज्ञानी है ती बुढी चाहिँ, हो कि होइन? हजुर हामी भाइ तँलाई बेमान यत्रो सम्पत्ति सकेर लौ त भनेर अघि नै बर्बाद पार्थ्यौँ नि हजुर। त्यही भएर सल्लाह मिलेको भनेको त्यही हो। अनि अब भिक्षाटन गर्न जान नसकेपछि एक दिन ब्राह्मणले गएर भन्नुभयो ज्योतिखरले, हेर प्यारी, भिक्षाटन गर्न जान सकिन, अब कहाँ जाउँ त भन्दा राजन त्यही पर जाँदा जङ्गलमा गएर जामुनको वृक्ष रहेछ, जामुनो टिपेर ल्याउनु पर्यो र खानु पर्यो भनेर जाँदा त ती ज्योतिखर नाम गरेका ब्राह्मण त्यो जामुनो टिप्न जाँदा त एउटा कालीनागले त्यो रुखलाई फनक्क फन्को मारेर बेरेर बसेको रहेछ। डरले आए, ए बुढीमाउ बुढीमाउ, के भयो, के को जामुनो टिप्नु, कालीनाग पो रहेछ, झन्डै खायो मलाई त, म त भागेर आएँ, अब भोकै बस्नु पर्यो कि परेन? बुढीले भनेछन्, बुढो तपाईँ नडराउनुहोस्, म सुटुक्क जान्छु र ती भुइँमा झरेका जामुना टिपेर ल्याउँछु, म रुखमा चढ्दिनँ क्या, त्यो कालीनागले थाहा नपाउने गरी जान्छु, अनि गएर म जामुनो टिपेर ल्याउँछु, अनि बसेर बुढाबुढी मजाले खाउँला पो भनेर सल्लाह गरेछन्। लो जा त जा बुढी माउ, तर त्यो सर्पले फेरि मार्ला नि फेरि कालीनागले, त्यसले थाहै पाउँदैन भनेर ती ज्योतिखर नाम गरेका ब्राह्मणका समुद्रवती नाम गरेकी पत्नी गएर आफ्नो ओढ्ने लगेर थियो नि एउटा पछ्यौरा, सर्लक्क भुइँमा ओछ्याइन् र अनि ती जामुना टिप्दै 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 त्यहाँ हालेको ढिलो भयो। आ यो जामुनो टिपेर के गर्नु पऱ्यो, यो पत्करैसम्म सोरेर लानु पऱ्यो, बरु जम्मै घरै लगेर छान्नु पर्ला भनेर सोर सार पारेर जम्मै लगिन् र एक कुम्लो पारेर लगिन्। घरमा लगेर छान्दा छान्दा त के को जामुनो मात्रै हुन्थ्यो हजुर, त्यो कालीनागले छोडेको एउटा मणि पनि पो सँगै गएछ। ल हेर्नुहोस्, अनि दिन बल्यो कि बलेन अब नागमणि, नागमणिसँगै गइसकेपछि अनि गएर जामुनो खाए। अनि भने, के हो बुढो यो, हेर्न बुढी, यो त कालीनागको नागमणि हो, हेर न बुढा, हामीलाई त्यो दान धर्म गरेका पुण्यले भगवान शिवले कालीनागले गर्दा हामीलाई यत्रो नागमणि दिनुभएछ, अब हाम्रा दुःखका दिन गए। त्यो मणि लगेर कहाँ लगे त भन्दा ती ज्योतिखर भन्ने ब्राह्मणले उनै राजाकामा लगेर पुर्याए। बदनचन्द्र नाम गरेको राजाकामा, बदनचन्द्र नाम गरेको राजाकामा वीरकमल नाम गरेका मन्त्री थिए। तिनी वीरकमल नाम गरेका मन्त्रीले त्यो मणि हातमा लिए त के ल्याउनु भयो त गुरु? आहा, कति राम्रो सुन्दरताले भरिएको मणि रहेछ राजन, लौ न प्रभु परमात्मा भनेर त्यो मणि लगेर राजालाई दिनुभयो। राजाले त्यो मणि हेर्दा त आफ्ना आँखाले देख्न नसक्ने त्यस्तो ज्योति बलेको थियो। त्यो मणि हेर्नुहोस्, धप धप बलेको थियो। अनि त्यो मणि उतापट्टि राजाले हातमा लिने बित्तिकै सर्लक्क भुइँमा खसेको थियो। त्यो मणि भुइँमा खस्ने बित्तिकै त मणि प्याट्टै फुटेको थियो। त्यो मणिबाट त एउटा छोरो पो जन्मियो। राजाका सन्तान थिएनन्। राजाले गएर त्यही छोरोलाई उतापट्टि गएर पाले। त्यसैको नाम रह्यो लाल भन्ने भयो उतापट्टि गएर छोराको नाम। अनि गएर ब्राह्मण ब्राह्मणलाई खुसी भएर त्यही दरबारमा राखे। राजाको छोरो पनि भयो राजन। ब्राह्मण ब्राह्मणी पनि गएर सुखले दरबारमा गएर आनन्दपूर्वकले गएर बस्दै बस्दै भगवानको भजन गर्दै गर्दै जीवनलाई गएर बिताए। भने दान गरेको कुरो कहिले खेर जाँदो रहेछ त हजुरलाई हेर्नुहोस्। आज ब्राह्मण ब्राह्मणले गरेको दान धर्म कर्म शीतल कुण्डबाट बरपिपल रोपेर शीतल हावा दिएर जलको प्रवाह बगाएपछि राजा त्यो पुण्यले गर्दा ब्राह्मण ब्राह्मणी दरबारमा पुगेर आनन्दले बसे। राजाको छोरो पनि भयो। योभन्दा सुखै सुख केही भन राजन, आनन्दै आनन्द भयो। त्यही भएर राजा दानको महत्त्व अत्यन्तै उत्तम चरित्र वर्णन गर्नुभएको छ। यसरी हजुर हामीले पनि दान गरियो भने खेर जाँदैन। शुभ कार्यमा धर्म कर्ममा गरेको दान कहिले नाश भएर जाँदैन। कहिले काहीँ दान हुन्छ नि, 12 मासे जुवा खेल्न गयो 4 जना बस्यो भने त दसौँ हजार हार्दा बिस्मात हुँदैन। एउटा साथी साथी मिलेर पार्टीमा गइयो भने बीसौँ हजार खाएर जाँदा हामीलाई त्यो एउटा फिक्री लाग्दैन। तर भगवानका मन्दिरमा गएर ए बा, ए आमा, ए दिदी, ए बहिनी, ए भाइ, एउटा बाटो बनाऊ, हजुर हामी सबैलाई सहज हुन्छ हिँड्नको लागि। अहिले मोटर बाटोमा भएपछि हामी गाडी गुड्न पाएका चढेर कुद्न पाएका छौँ। त्यस्तै स्वर्ग जाने बाटो परत्रको लागि बाटो खनाउन हामीले दुई चार पैसा दान गरौँ दान गरौँ भनेर बार बार हजुर हामीले जानकारी गरेका छौँ। हजुर हामीले पनि गरेको दान खेर पक्कै जाँदैन। तर आफूलाई आनन्दित ढङ्गबाट ती ब्राह्मणले त्यत्रो दुःख पर्दा पनि चिन्ता नमानिकन आफ्ना बुढालाई सम्झाइन्। त्यही भएर कालीनागको आज मणि पाइयो, राजाको दरबार पाइयो। केले भन्दा त्यही दानको पुण्यले हो। राजा दान भनेको त्यस्तो चिज हो, कहिल्यै खेर जाँदैन। असल चरित्रबाट हजुर हामीले गरेको दान राम्रो किसिमबाट फैलाउँदै जान्छ, आनन्द सबैलाई प्राप्ति गर्छ भनेर एउटा यहाँहरूलाई मैले यो ज्योतिखर नाम गरेको ब्राह्मणको र समुद्रवती नाम गरेकी ब्राह्मणी बजैको एउटा यो चरित्रमा दानको प्रसङ्ग लगेर जोडेँ। दानको पुण्यबाट राज्य मिल्यो, आनन्द मिल्यो भनेर यो प्रसङ्ग हजुरहरूले सुन्नुभयो।